हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु। अहिले चाहिँ म धरानको यो श्रम संस्कृति पार्कभित्रको यो युनाइटिङ अल the Gorkhas, मेरो पछाडि गोर्खा चौतारी देखिरहनु भएको छ होला। यो भुपु गोर्खा भुपु आर्मीहरूले बनाउनु भएको युनाइट भएर, युनिट भएर, एक टिम भएर उहाँहरूले आफ्नो आफ्नो थोरै थोरै सहयोग सङ्कलन गरेर चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ होला। युनाइटिङ अल the Gorkhas Gorkha Chautari park चाहिँ यस्तो दामी बनेको छ, तपाईँहरूले देखिरहनु भएको छ होला। यो अझै कन्स्ट्रक्सनमै छ, मेन्टेनेन्समै छ, अझै यसलाई निर्माण गरिरहेछ, यसलाई बाँकी फिनिसिङ भएको छैन। फिनिसिङ भइसकेपछि पक्कै पनि यो छिटोभन्दा छिटो यसलाई चाहिँ हामीले उद्घाटन गर्ने र तपाईँहरूलाई सेयर गर्नुभन्दा अगाडि तपाईँहरूले सामाजिक सञ्जालमा भरपुर हेरिसक्नु भएको छ। र यो भित्र चाहिँ कस्तो छ, बाहिरदेखि चाहिँ तपाईँहरूले यस्तो देखिरहनु भएको छ, भित्रदेखि कस्तो छ भन्ने बारे तपाईँहरूमाझ म सबै सम्पूर्ण यस गोर्खा चौतारीको डिटेल तपाईँहरूमाझ म भिडियोमा सेयर गर्नेछु। भिडियो हेरेर साथ दिनुहोला। र मेरो क्यामेरामा हुनुहुन्छ लीलाजी, उहाँले धेरै सपोर्ट गरिरहनु भएको छ। लीला चामलिङ राई, उहाँको पनि युट्युब च्यानल छ, उहाँलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै युनाइटिङ अल the Gorkhas केकेमा आउनु होला। उही यस्तो बवाल छ, हेर्नु होला है। तपाईँहरू पनि पक्कै पनि यो ठाउँ आउनु होला, श्रम संस्कृति पार्क। ल हेर्नु होला, हामी अब यहाँदेखि प्रवेश गर्दैछौँ र प्रवेश गर्दाखेरि चाहिँ यस्तो आनन्द फिल भइरहेछ कि हेर्नु त, लाउरेले बनाएको पार्क त हो, नराम्रो त नहुने कुरै भएन, यस्तो राम्रो छ। आउनु ल यहाँभित्र हाम्रो भिजिटर्सहरू पनि भित्र आउनु भएको रहेछ। तपाईँहरूले यहाँ माथि देखाइदिनुहोस् क्यामराम्यानजी। युनाइटिङ अल the Gorkhas Gorkha Chautari भनेर चाहिँ यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ र हामी प्रवेश गर्छौँ। ल ल तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ होला, विशेष गोर्खा चौतारी युनाइटिङ अल the गोर्खासको यसको नमुना स्केचमा तपाईँहरूले यो जस्तो देख्नु भएको छ यो त्यस्तै नै निर्माण गरिएको छ। हेर्नु होला है, चारै कुनाबाट यसलाई देखाइएको छ। मेन सेन्टर भनेको चाहिँ यहाँनिरको यो भाग अगाडिको रहेको छ, यहाँ लेफ्ट साइडको, राइट साइडको, अनि यसको अन्डरग्राउन्डमा चाहिँ यस्तो छ अन्डरग्राउन्डमा। र यसको गेट भनेको यो गेट भइहाल्यो। र यसको मेनको यो चाहिँ स्याम्पल बिच भागमा चाहिँ यस्तो छ जुन चाहिँ यहाँ अगाडि देखाइन्छ। अनि यो भनेको त्यसपछि डाइरेक्ट यो हाम्रो यो कर्नर कर्नरको भयो, यो साइड कर्नरको, लेफ्ट यता कर्नर कर्नरको, यो चार कर्नरमा यही राखिएको छ।
फुल
अनि यो भनेको बेन्च अफ the area, यो बेन्च, यो भित्र जुन भित्रभित्रको बेन्च यस्तो रहेको छ। अनि के कन्सर्न कि के के बेन्च एट the premier, यो प्रिमिटर यो चाहिँ कहाँ छ, यो चाहिँ कहाँ राखिएको छ?
त्यो साइडमा होला यो यता।
ए यो साइड साइडमा राखिएको छ, यो चाहिँ बस्ने ठाउँको लागि यता।
ए हेलो साथीहरू
त्यसपछि cameraman please focus on the video होइन। अनि क्यानन एट the gate, यो गेटमा चाहिँ यो क्यानन राखेको छ जुन चाहिँ यो लाउरीहरूको गन त्यो अब राखिन्छ।
राखेको छैन होइन अहिले।
अनि यो पल्टन ब्याच स्ट्यान्ड भनेको चाहिँ तपाईँहरूले यहाँ यो भित्र, यो राउन्डभित्र, यो तलको राउन्डभित्र सबै छ।
पल्टनको उयसमा ब्याच
अनि टोटल्ली फाइनल्ली चाहिँ ए what I angle view of the Gorkha Chautari चाहिँ टोटल्ली फाइनली यस्तो हुन्छ।
यो संरचना
ल ल आउनुहोस्, त्यसको तपाईँहरूलाई म भिडियोमा देखाउँछु। त्योभन्दा पहिला चाहिँ अब यसलाई बेन बार गरेर यो देखाइएको छ, अब यतापट्टि देखाइदिनु होला हाम्रो क्यामराम्यान ज्यूलाई यतापट्टि सबै। र डाउन अब आउनु होला तल, यो यता मजाले फोकस गर्नु होला। अब त मुनिको यो सबै कुरा देखाउँछु। अघिको हेर्नु होला, गोर्खाको ब्याच भनेको यो आफ्नो आफ्नो ब्याच राखिएको छ, यही भनेको अघि तपाईँहरूले। अनि बेन्चहरू भयो भने यही बेन्चहरू भयो, बेन्चहरू। अनि हाम्रो मेन सेन्टर त्यहाँ छँदैछ। र आउनु होला, यस्तो छ, यस्तो दामी पार्क चाहिँ हामी श्रम संस्कृति पार्कभित्रको एङ्गल मिलाउनु होला क्यामेराको, भरे केही मिस्टेक हुनसक्छ। हामी यो गोर्खा चौतारीभित्र छ, युनाइटिङ अल the गोर्खाजको यो गोर्खा चौतारी पार्कभित्रको अन्डरग्राउन्ड भित्र पार्कमा तपाईँहरूलाई देखाइरहेको छु। कम अब यो भनेको बाहिरको, अब योभन्दा भित्र आउनु, भित्र यो भित्रको तपाईँहरूले देखिरहनु भएको छ।
मारो
जसले यो पहिला हाम्रो पुर्खाहरूको यो भिसी पाउनुभएको भिक्टोरिया क्रस, गोर्खा भिसी भनेको गोर्खाको यो भिक्टोरिया क्रस पाउने उहाँहरूको नामहरू सम्पूर्ण यो राउन्ड छ होइन। यो सर्कलभित्र सबै छ। अनि यसको माथि त्यस्तो छ, माथि गएर देखिन्छ। अब हामी माथि जाउँ, कम
गर्छ। ओहो
क्यामेराम्यानजी गरिसक्नु भएको छ।
आहा बोल्यो भने के हो?
ल पुलिस सिङ्गापुर फोर्स हेर्नु होला। यहाँ चाहिँ अब तपाईँहरूले कति फोकस गर्नुभएको छ कि छैन यहाँ हेर्नु होला। यो चाहिँ अब सिङ्गापुर पुलिस फोर्सको यहाँनिर लोगो ब्याच बनाउनु भएको छ। उहाँहरूले पनि यो सपोर्ट के के गर्नु लेख्नु भएको छ र यहाँको बारेमा सबै अब यहाँ the Gorkhas Continent of the Singapore police force भनेको छ। यसको बारेमा सबै कुराहरू यहाँनिर डिटेल लेखेको छ। म यहाँ तपाईँहरूले अहिले पढेर सक्दिनँ, तपाईँहरू घुम्न आएको बेला पढेर दिनु होला।
सलाम गरिदिनु।
र म हाम्रो हेर्नु वीर गोर्खालीको खुकुरी क्रस टपमा छ, उहाँ हेर्नु होला खुकुरी क्रस। हाम्रो वीर गोर्खालीले पहिला भिक्टोरिया क्रस पाएको यही खुकुरीले हो। छम हाम्रो विद्रोहीहरूलाई चाहिँ सखा बनाएको र यस्तो दामी यो गोर्खा चौतारी पार्क बनिएको छ। तपाईँहरू पनि यहाँनिर घुम्न आउनु होला भन्दै कस्तो लाग्यो भिडियो, कति मिनट भइसक्यो होला हेरिदिनुहोस् त।
5।
5 मिनट मात्र हुँदो रहेछ। आज तपाईँहरूमा चाहिँ म केही कुरा गर्न चाहेँ। यो चाहिँ जब धरानमा चाहिँ मेयर साहब हर्क साम्पाङज्यू आउनुभयो होइन, त्यसपछि चाहिँ यो यति छिटो तीव्र गतिमा अगाडि विकास हुँदै गयो क्या। यो मेयर साहब धरानमा हर्कराज राई यो पागल मूर्ख भनेर कतिले भने, तर हो रहेछ त तपाईँहरूले महसुस गर्नुभयो नि, हर्क साम्पाङ जतिको इमान्दारी र भिजन भएको व्यक्ति सायद यो संसारमै छैन होला। म भन्न चाहन्छु संसारमा भए तापनि हाम्रो देश नेपाल यो एकदम खराब देशमा चाहिँ छैन। मेयर साहब जतिको इमान्दारिता र उहाँहरूको बोली चाहिँ कतिले अलिकति अलिक बोली चाहिँ सुधार्नुपर्छ, अरू सबै ठिक छ भन्नुहुन्छ। उहाँको काम र भिजनलाई हामी सपोर्ट गर्छौँ, तर बोली अलिकति भएन पनि भन्नुहुन्छ। तर उहाँको बोली त त्यस्तै हो, जस्तो भए पनि उहाँले काम राम्रो गर्नु पर्यो। बोली जे भयो भने काम गर्नु पर्यो। बोल्नुभन्दा हामीले पहिला चाहिँ मेन फोकस चाहिँ काम गरेर देखाउनुपर्छ, त्यसमा चाहिँ मात्रै बोल्ने हो। तर मेयर साहबले बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ। तपाईँहरूले देखिहाल्नुभयो होला छिनछिनमा उहाँको त पेजमा स्ट्याटस दिएको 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 आएको आएको गर्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो मेयर साहबलाई सबैले सपोर्ट गरौँ र मेयर साहब जस्तो हाम्रो देश नेपालमा धेरै जन्मिनुपर्छ भन्ने पनि हामी सोच्छौँ। हामी सम्पूर्ण नेपालीको चाहना त्यही हो। मेयर साहबले मेयर धरानको मात्र विकास गरिरहनु भएको छ, तर हाम्रो मेयर साहब चाहिँ हाम्रो देशलाई नै ह्यान्डल गर्ने हुनु सक्नुपर्छ र त्यो चाहिँ हामीले बनाउनुपर्छ, तपाईँ र म र हामी सम्पूर्ण सचेत नागरिकहरूले चाहिँ यसलाई चाहिँ हामीले सपोर्ट गरेर चाहिँ देश विकास गर्नुपर्छ।
आम नेपाली जनता।
र मेयर साहबलाई जतिले पनि विद्रोह गर्नुहुन्छ, उहाँपछि उहाँको खुट्टा तान्ने काम गर्नुहुन्छ, उहाँलाई चाहिँ खबरदार भन्न चाहन्छु। तपाईँ पहिला सचेत हुनु। तपाईँले कसै पार्टीको झोला बोकेर तपाईँ कहिले पनि अगाडि नबढ्नु होला। त्यो झोलालाई अहिलेलाई फालेर त्यो पार्टीको मासु चिउराको लागेर चाहिँ तपाईँहरूले कहिले पनि विकास गर्न सक्नुहुन्न। तपाईँको लागि होला, तपाईँको एक छाक पेटको लागि तपाईँले झोला बोक्नुहुन्छ, तर तपाईँको भविष्यमा तपाईँको छोराछोरीको लागि कहिले पनि विकास हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो झोला बोक्ने पार्टीको पछि लाग्ने काम आधै बन्द गरेर मेयर साहबलाई सपोर्ट गरौँ र देश विकास अगाडि गरौँ भन्दै तपाईँहरूमा आज म अहिले छुटिन चाहन्छु। जय धरान, जय हर्कबहादुर, जय देश, जय नेपाल। नमस्कार।